संसदीय समितिमा सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष र सांसद बीच भनाभन भएको छ। अध्यक्षको अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदै एक सांसद झोक्किएपछि बैठकको माहौल बिग्रिएको थियो। आज राष्ट्रिय सभा अन्तर्गतको सरोकार समितिमा विवाद भएको हो।
सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष महेश थापाले द्वन्द्व पीडित व्यक्तिहरूलाई आयोगमा राख्नु उचित नहुने बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा थापाले स्वार्थको द्वन्द्व हुने भएकाले द्वन्द्व पीडित व्यक्तिहरूलाई आयोगमा राख्नु उचित नहुने बताएका हुन्। उनले आयोगमा रहँदा आफूले कानून भन्दा तलमाथि नगर्ने स्पष्ट पारे। थापाले आयोगलाई काम गर्न सबैले सहयोग गर्नुपर्ने भन्दै काम गर्न नसके राजीनामाको सुझाव उचित नभएको बताएका छन्। अध्यक्ष थापाले द्वन्द्व पीडितहरूको अस्वाभाविक दबाव स्वीकार्न नसकिने स्पष्ट पारे।
हामीले के सहयोग गर्न सक्छौँ भन्नुभयो। यो धारणा सबैको मनमा आइदियोस्, सबैको मनमा आइदियोस्। I'm sure म कुनै पार्टीविरुद्ध गएको छैन, कहाँ के गर्नुपर्छ म भनिदिन्छु। तर यहाँहरूले दिएको कानुनभन्दा एक तल पनि गर्दैन, माथि पनि गर्दैन। ल कानुन बनाएर दिनुहोस्, एक तल पनि गर्दैन, माथि पनि गर्दैन। अब काम गर्ने वातावरण भएन, राजीनामा गरेर गएर बस्नुहोस्, मान्यजी बस्न सक्नुहुन्छ। That is your right, मलाई भन्नु कोही पनि छैन। तर द्वन्द्व पीडित मान्छेहरू आयोगमा बसेन, मलाई चित्त बुझेन। उहाँहरूको चाहिँ इन्ट्रेस्ट कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, उहाँहरू बस्न हुन्थेन होला, त्यसैले उहाँहरूले रोज्नु भएन होला। तर I'm sure म कुनै पनि पार्टीको होइन र मलाई कसैले पनि सपोर्ट गरेको होइन। तर अब तँ सके सक्न राजीनामा गर्न मैले आश गर्दिनँ थिएँ, उहाँहरूबाट यो भाषा आश गर्दिनँ थिएँ, तिमीहरू किन काम गर्न सक्यौ न भन्ने र हामीले के गर्न सक्छौँ, सबै मिलेर जाउँ न भन्ने आउला भन्ने मैले सोचेको थिएँ। हामी अहिले के पनि गर्न तयार छौँ, जे पनि यहाँहरूले भन्नुहोस्, हामी गर्न तयार छौँ भनेर आएको।
अध्यक्ष थापाले द्वन्द्व पीडितले अस्वाभाविक दबाव दिन खोजेको धारणा राखेपछि माओवादीका राष्ट्रिय सभा सदस्य मनरुपा शर्माले धम्क्याउने भाषा बोलेको भन्दै आपत्ति जनाइन्। द्वन्द्व पीडितले भोग्नु परेको समस्याका बारेमा जानकारी लिएर मात्रै अभिव्यक्ति दिन उनले सुझाव दिइन्। उनले आयोगका अहिलेको नेतृत्वबाट न्याय पाउने आश नरहेको बताइन्। उनले बैठकमा चर्को असन्तुष्टि व्यक्त गरिन्।
बोल्दैछु नसुन्नुहोस्, बोल्नै पर्दैन हुन्छ, नबोला पनि हुन्थ्यो, तर त्यो होइन।
ठिक छ, तपाईँ आउनुभयो, धन्यवाद छ, शुभकामना छ। तर यो धम्काउने भाषा हामी पीडित, म पनि हामी आफै स्वयं पीडित पनि हौँ। तल पनि छैन माथि नै छैन भनेर धम्काउने भाषा म मान्दिनँ भन्ने कुरा त तपाईँको प्रष्ट देखियो नि, दलको कुरो भन्ने त बोक्नुहोस् है, बोक्नु छैन भन्ने कुरा त तपाईँले न्याय दिन्छु भन्नुभयो, जबरजस्ती करणी गरेको छ, सामूहिक बलात्कार गरेको छ, त्यसलाई न्याय कसरी दिनुहुन्छ? त्यो ल्याउनुहोस् न। यही च्यालेन्जको भाषा हो यहाँ, यही हो, यही गर्न ल्याएको हो, यही गर्न बोलाएको हो। तर म अस्वीकार छु तपाईँको शब्दमा।
एउटा।
कस्तो शब्दले बोल्नुभयो हजुर? मलाई छोयो भने तल सुन्छ, न्याय पाइन्छ भन्ने ग्यारेन्टी छ? छैन। आज जसरी हाम्रो रगत र पसिनाबाट आएको छ गणतन्त्र, त्यस कारणले त आज तपाईँ हामीलाई धम्काउन पाउनुभएको यही हो नि। आङसिङ भइरहेको छ तपाईँको शब्दबाट पनि।
त्यस्तै बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका अध्यक्ष लीलादेवी गर्तौलाले सबैको सहयोगमा नै पीडितलाई न्याय हुने गरी कार्य सम्पादन गर्ने बताइन्। उनले गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा क्षमादान नहुने भएकाले त्यसमा गम्भीर रहेको धारणा राखिन्।
राहत परिपूर्ति जुन हामी नियमावलीमा राख्न खोज्दैछौँ, उहाँहरू पीडितहरूसँग चाहिँ समन्वय सहकार्य गरेर नै हाम्रो चाहिँ जाने भन्ने हामीले नै हामी पाँचैजना एकदम क्लियर छौँ।
त्यस्तै समिति सदस्यहरूले संक्रमणकालीन न्यायसँग जोडिएका विषयलाई छिटो टुङ्ग्याउने गरी पूर्वाग्राही नभई काम गर्न सुझाव दिएका थिए। मन्त्री परिषदको बैठकले यही जेठ 1 गते दुवै आयोगका लागि अध्यक्ष तथा सदस्यहरू नियुक्ति गरेको थियो। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 बमोजिम गठित सिफारिस समितिको सिफारिस बमोजिम दुवै आयोगका अध्यक्ष र सदस्य नियुक्त भएको थियो। उनीहरूलाई संसदीय समितिले बोलाएर छलफल गरेको हो।